आज हामीले पावर 4 भएको एक्सप्रेसनको हामी फ्याक्टर निकाल्दैछौँ। पावर 4 भन्नाले जस्तै a4 plus 4b4 अथवा a power 4 plus a square b square plus बीको power 4 अथवा a4 plus a square plus 1, यस्तो टाइपको चाहिँ एक्सप्रेसनको हामी आज फ्याक्टर निकाल्छौँ। अब यस्तो टाइपको एक्सप्रेसनको फ्याक्टर निकाल्नको लागि हामीलाई दुईवटा स्टेपहरू थाहा पाउनुपर्छ। हामीले एउटा a square plus b square, जसको फर्मुला हुन्छ a plus b whole square minus 2ab अथवा a minus b whole square plus 2ab। Second स्टेपमा हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा कन्भर्ट गर्ने हो। फर्स्ट स्टेपमा हामीले a square plus b square बनाउने, सेकेन्ड स्टेपमा हामी a square minus b square बनाउने। अब सेकेन्ड स्टेपमा a square minus b square बनाउन सक्यो भने यसको फ्याक्टर भनेको त a minus b a plus b आउँछ। यसरी हामीले गर्ने हो। ल, अब हामी एउटा क्वेसन स्टार्ट गरौँ। A4 plus 4 4b4 भनौँ न। अब यो क्वेसन, अब यसमा पनि पावर 4 छ, यसमा पनि पावर 4 छ। अब मैले भने कि फर्स्ट स्टेपमा ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा कन्भर्ट गर्ने भनेर, त्यसकारण हामीले यो दुइटालाई a square plus b square बनाउँ। अब ए फोर भनेको त a square whole square plus four b four भनेको त टु बी स्क्वायरको होल स्क्वायर बनाउन सक्छौँ, होइन? अब a square plus b square बन्यो भनेपछि अब हामीले यसको formula a plus b whole square minus 2ab राखौँ। A square plus a plus b whole square minus two a भनेको ए स्क्वायर हो, बी भनेको यो टु बी स्क्वायर हो, यो ब्राकेटभित्रको टु बी स्क्वायर भनेपछि a square plus two b स्क्वायरको whole square minus two two जा four, a square plus a square b square आयो। भनेपछि यो a square plus two b square whole square भयो माइनस। अब सेकेन्ड स्टेपमा a square minus b square बनाउने भनेको थिएँ। अब हेर्नुहोस् त, यो यसलाई हामी ए स्क्वायर माइनस यो ए यो होल स्क्वायर भयो, ए स्क्वायर भयो माइनस, अब यसलाई बी स्क्वायर बनाउन सक्छौँ कि सक्दैन हेरौँ। फोर भनेको टूको स्क्वायर हो। अब यहाँ ए स्क्वायर छ, यहाँ बी स्क्वायर छ, भनेपछि यहाँ a square plus two b square whole square minus, अब यसलाई हामी two AB whole square बनाउन सक्छौँ। भनेपछि अब के आयो, यो ए स्क्वायर भयो माइनस यो बी स्क्वायर भयो, भनेपछि a minus b a plus b राख्न सक्छौँ। अब यो भनेको a two b square, a square plus two b square भयो, ए माइनस बी भनेको टु एबी भयो, ए माइनस बी। अब ए प्लस बी, ए भनेको यो पुरै हो, a square plus two b square plus two ab भनेपछि ए प्लस बी भयो, a minus b a plus b। यसरी यो फ्याक्टर, यो दुईवटा फ्याक्टर बन्यो, a square plus two b square minus two ab bracket close, यसमा a square plus two b square plus two ab। यसरी एउटा फ्याक्टर यो बन्यो, अर्को फ्याक्टर यो बन्यो यो एक्सप्रेसनको। यसरी नै हामीले अर्को क्वेसन गरौँ। एउटा कुरा अर्को, अब यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला त दुईवटा छ, a plus b whole square minus two ab र a minus b whole square plus two ab। अब यो दुईवटामा कुन फर्मुला युज गर्ने भन्दाखेरि यहाँ प्लस छ, यो दुईवटा टर्ममा यहाँ प्लस छ भने जहिले पनि यो माथिको फर्मुला युज गर्ने हो, प्लसको फर्मुला। अब अर्को क्वेसन गरौँ। A4 plus a square plus 1 number टूमा। अब यसमा तिनवटा टर्म छ, हेर्नु त। अब हामीले पहिला दुईवटा टर्ममा ल्याउनु पऱ्यो, a square plus b square बनाउनु पऱ्यो यस्तै। अब यहाँ त तिनवटा टर्म छ। अब यो तिनवटा टर्ममध्ये कुन दुईवटा टर्म लिने भन्दाखेरि यहाँ पावर ए फोर, यसलाई पनि हामी वानलाई त फोर बनाउन सक्छौँ, यसकारण ए फोर र यो दुई, यो फर्स्ट र लास्टको लिनु पऱ्यो। भनेपछि ए फोर प्लस वान, अब यो प्लस ए स्क्वायर भइहाल्यो। अब यो दुइटालाई हामी a square plus b square बनाउनु पऱ्यो यसरी, किनकि हामीले यो फर्ममा ल्याउन सक्छौँ नि। अब a square plus b square भने a square whole square plus वानको स्क्वायर प्लस यो ए स्क्वायर नै भयो। अब a square plus b square बनेपछि अब हामीले a plus b whole square minus two ab यो फर्मुला युज गर्न सक्छौँ। ए भनेको ब्राकेटभित्रको प्लस बी भनेको वान भयो, whole square minus two ए भनेको यो ए स्क्वायर भयो ब्राकेटभित्रको, बी भनेपछि यो 1 भयो, टु एबी प्लसको प्लसै छ, यहाँ ए स्क्वायरको ए स्क्वायरै छ, भनेपछि ए स्क्वायर प्लस वानको होल स्क्वायर माइनस यो भनेको टू इन्टु वान टू भयो, अनि ए स्क्वायर भयो प्लस ए स्क्वायर नै भयो यसको। यो भनेको ए स्क्वायर प्लस वानको होल स्क्वायर भयो माइनस, अब यो दुइटामा सब्ट्र्याक्ट गर्दाखेरि त ए माइनस ए स्क्वायर आउँछ। अब के बन्यो, यो ए स्क्वायर बन्यो माइनस यो बी स्क्वायर जस्तै बन्यो, भनेपछि अनि A minus B A plus B राख्न सक्छौँ। ल, A square plus one A minus B अनि ए प्लस बी, बी भनेको त ए हो। ल, अब यो ए र ए सँगै राखौँ, A square minus A plus one, किन कन्सट्यान्ट टर्मलाई हामीले लास्टमा लेख्ने चलन छ, ए स्क्वायर प्लस यो ए प्लस वान। यसरी हामीले एउटा फ्याक्टर यो आयो, अर्को फ्याक्टर यो आयो, यसरी हामीले यसको एक्सप्रेसनबाट यो दुईवटा यसरी फ्याक्टर बनाउन सक्छौँ। त्यस्तै एउटा अर्को क्वेसन लिउँ, X four plus X square Y square plus Y four. अब यसमा पनि फर्स्ट र लास्टको लिनु पऱ्यो हामीले, किन फर्स्ट र सेकेन्डको लियो भने मिल्दैन, यो पछि म देखाउँछु। एक्स स्क्वायर होल स्क्वायर भयो plus Y square whole square भयो plus X square Y square भयो। ए स्क्वायर, अब A square plus B square बन्यो, यसको formula A plus B whole square minus two AB, A plus B whole square minus two A भनेको यो एक्स स्क्वायर हो, टु ए बी भनेको वाइ स्क्वायर हो, प्लस यो प्लसको प्लस अनि एक्स स्क्वायर वाइ स्क्वायरको एक्स स्क्वायर वाइ स्क्वायर नै छ। अब यो एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर भयो भनेको ए स्क्वायर माइनस, अब यो दुइटालाई सब्ट्र्याक्ट गर्न मिल्छ, यो two X square Y square X square Y square यहाँ त वान हुन्छ, भनेपछि कति आउँछ, एक्स स्क्वायर वाइ स्क्वायर आउँछ, अगाडि माइनस आउँछ, किन यो माइनस टू रहेछ नि, टू यो भनेको अब A square minus B square बन्छ यो। अब यसलाई त हामी एक्स वाइको होल स्क्वायर बनाउन सक्छौँ, भनेपछि अब A square minus B square बन्यो, ए माइनस बी, अब ए भनेको X square plus Y square हो, प्लस बी भनेको एक्स वाइ हो, भनेपछि A minus B A plus B बन्यो। अब यसमा एउटा कुरा हामीले यो दुइटालाई फर्स्ट र लास्टलाई लिएर A square plus B square बना, अनि यहाँ प्लस प्लसको plus X square Y square. अब यसमा plus X square Y square भएकोले जहिले पनि यो माथिको फर्मुला युज हुन्छ। यदि यहाँ माइनस भइदिएको भए यो दुइटा मध्ये कुनै एउटा युज हुने हो। अब त्यो चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। अब अर्को क्वेसन लिउँ, यस्तै question, A four minus 11 A square plus one. अब यसमा पनि हामीले के लिनु पर्यो, फर्स्ट र लास्टको लिनु पर्यो। A four plus one minus 11 A square. अब यसलाई A square plus B square बनाऊ, A square whole square plus वानको स्क्वायर भनेपछि A square plus B square minus इलेभेनको eleven ए स्क्वायरको ए स्क्वायर। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला युज गर्नु पर्यो। अब यहाँ माइनस छ, यदि यो प्लस भइदिएको भए जहिले पनि यो माथिको फर्मुला युज हुन्थ्यो। अब यहाँ माइनस भएकोले अब यो दुईवटा मध्ये कुनै एउटा फर्मुला हामीले युज गर्नु पर्यो। अब यसमा के हेर्ने भन्दाखेरि जेनरली धेरै जसो के हुन्छ भन्दाखेरि यो माइनसको केसमा यदि यहाँ माइनस छ भने प्रायः यो माइनसको फर्मुला नै युज हुने हो, तर कहिलेकाहीँ यो मिल्दैन, कहिलेकाहीँ हामीले प्लसको पनि फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यस कारण अब यो पहिला हामीले यो माइनसको फर्मुला राखेर हेरौँ। A square plus वानको होल स्क्वायर माइनसको फर्मुला राखेर यो माइनस हुने भयो, A minus B whole square plus two A भनेको यो ए स्क्वायर भयो, बी भनेको वान भयो, अनि A minus B whole square plus two AB. अब यो माइनसको माइनस चाहिँ इलेभेनको इलेभेन स्क्वायर छ, इलेभेन ए स्क्वायर, अनि ए स्क्वायर माइनस वानको होल स्क्वायर। अब यो दुइटामा हेरौँ त, यो दुइटालाई सब्ट्र्याक्ट गर्दाखेरि हामीलाई यहाँ माइनस आउनुपर्छ, अनि हामी A square minus B square बन्छ नि हैन। यस कारणले अब यो दुइटा सब्ट्र्याक्ट गर्दा कति आउँछ, माइनस इलेभेन छ, यहाँ प्लस टू छ भनेपछि त नाइन आउँछ।
अब यो माइनस 11 ठुलो छ, त्यस कारण यहाँ नेगेटिभ साइन आउँछ। भनेपछि अब यो मिल्यो नि, a square minus b square बन्यो, बन्छ यो माइनस। अब यो नाइन ए स्क्वायरलाई त थ्री ए को होल स्क्वायर बनाउन सक्छौँ हामी, त्यस कारण यो a square minus b square बन्यो। अब यो minus a square minus b square भएपछि त हामी a minus b a plus b को फर्ममा कन्भर्ट गर्न सक्छौँ। ए माइनस बी अनि यहाँ के आयो, ए प्लस बी आयो। यसरी हामीले यस्तो माइनस भएको चाहिँ नि, यस्तो यहाँ यस्तो ठाउँमा यस्तो बिचमा माइनस भएको चाहिँ नि एक्सप्रेसनलाई गर्दाखेरि हामीले यो चेक गर्नुपर्छ। अब फेरि अर्को क्वेसन हो यस्तै माइनस भएको। A4 minus 18 a square plus 1। अब यहाँ पनि ए फोर र वान नै पहिला लिनु पर्यो। A four plus 1 minus 18 a square। अब यसलाई a square plus b square बनाउँ। ए स्क्वायरको होल स्क्वायर प्लस वानको स्क्वायर, ए फोर भनेको ए स्क्वायरको होल स्क्वायर माइनस 18 छ, ए स्क्वायर छ। अब यो ए स्क्वायर प्लस बी स्क्वायरको formula a plus b whole square, minus भएको पहिला माइनसको फर्मुला हालौँ। ए माइनस बीको whole square plus two a b, यो माइनसको माइनस छ, इलेभेनको के एटिन ए स्क्वायरको एटिन ए स्क्वायर छ। अब यहाँ टु ए स्क्वायर छ, प्लस टु ए स्क्वायर छ, माइनस एटिन ए स्क्वायर, यो दुइटा सब्ट्र्याक्ट गर्दा कति आउँछ, माइनस सिक्सटिन ए स्क्वायर आउँछ। भनेपछि यो हामीले यो फर्मुला राखेको मिल्यो। A minus b whole square plus यो त two a square, two a square minus 18 a square भयो। अब यहाँ के बन्छ, whole square minus 16 a square आउँछ यो, किन यो दुइटा सब्ट्र्याक्ट गर्दाखेरि माइनस आयो, त्यस कारणले हामीले यहाँ पनि माइनसको फर्मुला राखेको मिल्यो। धेरै समय यो माइनसकै फर्मुला मिल्छ, कुनै कुनैमा मात्रै मिल्दैन यो। ए स्क्वायर माइनस वानको होल स्क्वायर माइनस अब फोर सिक्सटिन ए स्क्वायर भनेको त फोर ए स्क्वायर हो। अब a square minus b square बन्यो। अब यसको फ्याक्टर भनेको a minus b, a minus b, a plus b plus b। यसरी हामीले यसको फ्याक्टर निकाल्न सक्छौँ। अब फेरि हामी यस्तै क्वेसन एउटा अर्को गरौँ। A4 minus 14 a square b square plus b4। अब फेरि यहाँ पनि पहिला हामीले दुईवटा लिनु पर्यो, मिलाउनु पर्यो। A4 plus b4 minus 14 a square b square, a square whole square plus b square whole square, किन a square plus b square बनाउनु पर्यो, माइनस 14 अनि ए स्क्वायर बी स्क्वायर भयो। अब a plus b, a square plus b स्क्वायरको formula राखौँ। पहिला हामी यहाँ माइनस भएकोले माइनसको फर्मुला राखौँ। ए स्क्वायर माइनस बी स्क्वायरको whole square plus two a b minus यहाँ 14 a square b square। अब यो दुइटा चेक गरौँ त। अब यहाँ two a square b square छ, यहाँ minus 14 a square b square छ। अब यो दुइटा त सब्ट्र्याक्ट हुन्छ, एउटा प्लस छ अर्को माइनस छ। अब सब्ट्र्याक्ट गर्दा कति आउँछ, minus 12 a square b square आउँछ। अब 12लाई त हामी स्क्वायर बनाउन सक्दैनौँ, त्यसकारण यहाँ माइनसको फर्मुला यो मिलेन। अब यहाँ चाहिँ के गर्नु पर्यो, यहाँ प्लस यो प्लसको फर्मुला हाल्नु पर्यो। यहाँ प्लस राखेर यहाँ माइनस हाल्यो भने यहाँ माइनस आउँछ, अनि यो माइनस 14 र माइनस 2 के हुन्छ, एड हुन्छ, अनि 16 आउँछ। त्यस कारणले यहाँ चाहिँ हामी के गर्नु पर्यो, यहाँ प्लस बनाउनु पर्यो, यसलाई चाहिँ हामी माइनस बनाउनु पर्यो। अब a plus b whole square minus भनेको ल यो माथिको फर्मुला युज गर्नु पर्यो। A plus b whole square minus two ab भयो, अनि minus 14 a square b square भयो। अब हेरौँ, a square plus b square whole square minus, अब यो दुइटा त एड हुन्छ, माइनस 14 र माइनस 2 16 हुन्छ होइन, 16 a square b square। अब यसलाई त माइनस फोर एबीको त होल स्क्वायर बनाउनु मिल्यो, यो त जस्तो छ त्यही whole square a square minus b square बन्यो। भनेपछि अब यहाँ हामी a plus b a plus b बनाउन सक्छौँ। ल ए भनेको a square plus b square भयो ब्राकेटभित्रको, माइनस बी भनेको फोर एबी भयो। अब फेरि ए माइनस बी, अब ए प्लस बी, ए भनेको ए स्क्वायर बी स्क्वायर भयो, a square plus b square plus four ab, त्यो भनेको बी भयो भने a minus b a plus b हुने। यसरी हामीले यो यस्तो टाइपको चाहिँ नि यो पावर 4 भएको चाहिँ नि एक्सप्रेसनको फ्याक्टर निकाल्न सक्छौँ। मुख्य कुरा हामीले चेक गर्नुपर्ने के भन्दाखेरि माइनस छ भने जेनरली धेरै जसो यहाँ माइनसकै फर्मुला युज हुने हो, तर कहिलेकाहीँ हामीले प्लसकै फर्मुला राखेर गर्नुपर्ने हुन्छ, किनकि यहाँ माइनस आउँदैन। त्यस्तै अर्को यस्तै क्वेसन हामीले गरौँ। X4 minus 3a square plus 1, यो एक्स हो। अब यसमा पनि 1लाई त 4 बनाउन सक्छौँ, यो दुईटा लिनु पर्यो। X4 plus 1 minus 3x square, अब a square plus b square बनाउँ, a square plus b square minus 3x square अनि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हो? A plus b whole square minus 2ab अथवा a minus b whole square plus 2ab। अब यहाँ माइनस भएकोले पहिला हामी माइनसकै फर्मुला हालौँ। A minus b whole square plus 2ab minus 3x square छ। अब ए एक्स स्क्वायर माइनस 1को होल स्क्वायर प्लस, अब यो दुइटामा अब 2x square छ माइनस 3x square छ, यो दुइटा सब्ट्र्याक्ट गर्दाखेरि त माइनस एक्स स्क्वायर आउँछ। भनेपछि a minus b whole square minus यो, अब यहाँ डाइरेक्टै राखौँ, a square minus b square बन्यो भनेपछि a minus b a plus b, a minus b अनि ए प्लस बी बन्यो। यस्तै अर्को क्वेसनमा अब x square plus 1 plus 1 by x square, अब यो क्वेसन अलिक डिफ्रेन्ट छ, यहाँ पावर 4 4 त छैन, तैपनि हामीले यसलाई यसरी नै गर्नुपर्छ। त्यसको लागि हामीले पहिला लियौँ यो एक्स स्क्वायर र 1 बाई एक्स स्क्वायरलाई लियौँ, x square plus 1 by x square plus 1। अब यहाँ पनि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला युज गरौँ। A plus b whole square minus 2ab, 2ab, यो प्लस 1को प्लस 1 नै छ, यो भनेको एक्स प्लस 1 बाई एक्सको होल स्क्वायर भयो माइनस। अब यसमा के हुन्छ भन्दाखेरि यो एक्स र एक्स त काट्छ, यो माथि छ यो तल छ, भनेपछि यहाँ माइनस 2 बाँकी, यहाँ प्लस 1 बाँकी। अब के हुन्छ, x plus 1 by एक्सको होल स्क्वायर माइनस 2 र प्लस 1 सब्ट्र्याक्ट गरेपछि त माइनस 1 आउँछ। अब भनेपछि 1लाई त हामीले स्क्वायर बनाउन सक्छौँ, त्यस कारण यहाँ a square minus b square बन्छ यो। त्यस कारण यहाँ पावर 4 नभए पनि हामीले यसलाई चाहिँ यसरी गर्न सक्छौँ। अब यसको फ्याक्टर भनेको 1 x plus 1 by x minus 1 अनि अर्को x plus 1 by x plus 1 भनेपछि a minus b a plus b भयो। यसरी यो पावर 4 नभए पनि हामीले यस्तो एक्सप्रेसनलाई चाहिँ हामीले यसरी यस्तो फर्ममा युज गरेर फ्याक्टर निकाल्न सक्छौँ। यस्तै अर्को क्वेसन यस्तै टाइपको, अब यहाँ मैले x4 plus 1 plus x4 लेखेँ। अब यहाँ पनि यो दुईटा पहिला लिनु पर्यो, यो 1लाई लिएर गर्दाखेरि मिल्दैन, यो 1लाई लिएर गर्दाखेरि मिल्दैन, यो x4 plus 1 by x4 plus 1 भनेपछि यसलाई a square plus b square बनाउँ, a square plus b square, किन 1 बाई एक्स फोरको होल स्क्वायर भनेको त के 1 बाई एक्स, एक्सको पावर 4 भनेको त 1 by x square whole square हो, प्लस 1को प्लस 1 नै भयो यहाँ। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला राखौँ, ए प्लस बी। अब यस्तो केसमा यहाँ प्लस, यो यहाँ प्लस भएकोले अलवेज यहाँ यो माथिको फर्मुला हुन्छ, त्यस कारणले a plus b whole square minus 2ab plus 1 भनेपछि होल स्क्वायर माइनस, अब यो एक्स स्क्वायर एक्स स्क्वायर काट्छ, माइनस 2 बाँकी प्लस 1 बाँकी, अब यहाँ x square plus 1 by x स्क्वायरको whole square minus, अब यो दुईवटा सब्ट्र्याक्ट गर्दा 1 आउँछ। अब यो a square minus b square बन्छ, ए प्लस बी प्लस बी, अब ए माइनस बी, ए भनेको त यो ब्राकेटभित्रको सबै हो, ए माइनस बी। अब हेर्नु त यहाँ के आयो, यसमा x square plus 1 by x square plus 1 छ, यहाँ x square plus 1 by x square minus 1 छ। अघि हामीले गरेको क्वेसन त यही नै हो। अब यसलाई फेरि हामी फ्याक्टराइज गर्न मिल्छ, गर्न सक्छौँ, तर यसलाई फ्याक्टराइज गर्न मिल्दैन। अब फेरि यसलाई यसको फ्याक्टराइज गर्नु पर्यो। यहाँ के छ, x square plus 1 by x square plus 1 छ, यहाँ चाहिँ नि x square plus 1 by x square minus 1 छ। अब फेरि यसलाई गर्दा फेरि यो दुइटा लिनु पर्यो, a plus b whole square minus 2ab, अनि प्लस वानको प्लस वान नै भयो। यो जस्तो छ त्यस्तै सार्नु पर्यो, x square plus 1 by x square minus 1, किनकि यसलाई चाहिँ नि हामीले यस्तो फर्ममा लगेर यो फ्याक्टराइज गर्नु मिल्दैन। यहाँ माइनस वान भएकोले एक्स प्लस वान बाई एक्सको होल स्क्वायर भयो, माइनस यो एक्स एक्स काट्छ, माइनस टू र प्लस वान भनेको त माइनस वान बन्छ। अब यो a plus b whole square minus यो त वान स्क्वायर हो, वानको स्क्वायर भयो यो त। अब a square minus b square बन्यो। अब a plus b a minus b गर्न सक्छौँ, ए प्लस बी अनि ए माइनस बी। अब यसमा यो त जस्तो छ त्यस्तै सार्ने हो, किन मिल्दैन भन्दाखेरि हेर्नु त यसमा ए प्लस बीको whole square minus 2ab, अब अनि माइनस वानको माइनस वान गयो भने यो एक्स एक्स काट्छ, यहाँ चाहिँ एक्स प्लस वानको होल स्क्वायर छ माइनस यो माइनस टू र माइनस वान त थ्री हुन्छ, भनेपछि थ्रीको त स्क्वायर, थ्रीलाई त हामी स्क्वायर बनाउन सक्दैनौँ, त्यस कारणले गर्दाखेरि यो यसको फ्याक्टराइज गर्नु मिल्दैन। त्यस कारण यो जस्तो छ त्यस्तै सार्ने हो। यहाँ x square plus 1 by x square minus 1, यहाँ पनि त्यही नै सार्ने हो, 1 by x square minus 1। यसरी यसको चाहिँ नि तिनवटा फ्याक्टर बन्छ, एउटा दुईवटा तिनवटा। यसरी गर्न सक्छौँ हामीले यो पावर 4 भएको एक्सप्रेसनलाई। अब एउटा क्वेसन अर्को फेरि हेरौँ, एक्स एट छ plus 1 by x eight plus 1। अब यसलाई पनि पावर फोर के ए स्क्वायर प्लस बी स्क्वायरै बनाउने हो। अब एक्स एट भनेको त एक्सको पावर फोरको होल स्क्वायर प्लस यहाँ पनि एक्स वान बाई एक्सको पावर फोरको होल स्क्वायर प्लस वानको प्लस वान नै भयो। अब यो a square plus b square बन्यो यहाँ। अब a square plus b square formula a plus b whole square minus two ab, a plus b whole square minus 2ab plus वानको प्लस वानै भयो। यो एक्स फोर एक्स फोर काट्छ, यहाँ x four plus one by x फोरको whole square minus minus two र प्लस वान भनेको माइनस वान हुन्छ। अब यसलाई स्क्वायर गर्नु मिल्छ, a square minus b square बन्छ। अनि यस फर्मुला भनेको यसको भ्यालु भनेको के, फर्मुला भनेको a plus b a minus b, a plus b फेरि ए माइनस बी। अब यहाँ माइनस वान भएकोले यसलाई गर्नु मिल्दैन, तर यसलाई फेरि गर्नु मिल्छ, अघि हामीले भर्खर गरे जस्तै। अब फेरि यसलाई a square whole square plus one upon x square whole square बनाउँ, प्लस वानको प्लस वान भयो, यो एज it is सार्नु पऱ्यो। A square plus b square भयो, a plus b whole square, a plus b, b भनेको चाहिँ one by x square whole square minus two ab plus वानको प्लस वानै भयो, यो जस्तो छ त्यस्तै सार्ने। अब यहाँ x square plus one by एक्सको x square whole square भयो माइनस यो काट्छ फेरि यहाँ माइनस टू प्लस वान भनेको वान आउँछ। अब यो फेरि a square minus b square बन्छ, यो जस्तो छ त्यस्तै सार्ने हो। अब यहाँदेखि त अब तपाईँहरूले गर्न सक्नुहुन्छ, यो पहिला पनि गरिसके, अघि भर्खर गरिसकेको कुरा हो। अब यसलाई फेरि कन्टिन्यू गर्नु आफै है। यसरी हामीले फ्याक्टराइज गर्न सक्छौँ। अब यहाँ एउटा कुरा देखाउँ कि म x four plus x square plus वानमा अब यो दुइटा हामीले लिएर गर्न सक्दैनौँ। हामी अघि लिएको भनेको अघि हामीले लिएको भनेको एक्स फोर र वान लिएको होइन, वानलाई फोर बनाएको हो। तर हामीले यो दुइटा लिएर गर्दाखेरि मिल्दैन। हेर्नु त, यसलाई A square plus B square त बनाउन सक्छौँ। यो एक्स स्क्वायर होल स्क्वायर भयो प्लस अब एक्स स्क्वायर भयो, प्लस वानको प्लस वानै राखौँ। अब A square plus B square त बन्यो, यो ए प्लस बी होल स्क्वायरको फर्ममा त राख्न सक्छौँ हामीले। A plus B whole square minus two AB, B भनेको त यो एक्स हो, ए भनेको एक्स स्क्वायर हो, टु एबी, अब प्लस वानको प्लस वान नै भयो, अनि एक्स स्क्वायर प्लस एक्सको होल स्क्वायर भयो माइनस, अब यसमा के आउँछ टु एक्स क्युब आउँछ, प्लस वान भयो। अब यो त यो बी स्क्वायर बन्दैन यो, किन हामीलाई त सेकेन्ड स्टेपमा के ल्याउनु छ, A square minus B square ल्याउनु छ। अब यो त बी स्क्वायर बन्दैन, त्यस कारणले यो दुइटा लिएर हामीले गर्नु मिल्दैन। त्यस कारण हामीले फर्स्ट र यो लास्टको यो पावर वानको पावर फोर यो दुइटा लिनु पर्यो। अरू क्वेसनमा पनि यस्तै हो, जस्तै अरू क्वेसनमा पनि A four plus one by A, A square plus one by A square plus one. अब यसमा पनि हामीले यो दुइटा लिएर गर्नु मिल्दैन, किनकि हेर्नु त A square plus one upon one by A square भयो। अब यो दुइटामा A square plus B square त बनाउन सक्छौँ, ए स्क्वायर प्लस बी स्क्वायर अनि वान बाई ए स्क्वायर। अब यसको फर्ममा पनि हामीले राख्न सक्छौँ यो A plus B whole square minus two AB, A plus B whole square minus two AB, अनि प्लसको plus one by A square त वान बाई ए स्क्वायर नै भयो, अनि A plus B whole square minus two A भयो प्लस वान बाई ए स्क्वायर भयो। अब यसलाई त बी स्क्वायर बनाउनु मिल्दैन, किन हामीलाई त सेकेन्ड स्टेपमा के ल्याउनु छ, A square minus B square ल्याउनु छ। अब ए प्लस बी ए स्क्वायर त बन्यो माइनस यहाँ त बी स्क्वायर बन्दैन, यो यसलाई त बी स्क्वायर बनाउन सक्दैनौँ हामी। त्यस कारणले हामीले यही दुइटा लिनुपर्छ, यही दुइटा लिएर गर्नुपर्छ। ल आजलाई यति नै, अर्को कुरा फेरि हामी अरू प्र्याक्टिसहरू गर्छौँ नेक्स्ट क्लासमा।